नमस्ते एन्ड स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा। सो हृदयदेखिबाट फेरि हजुरहरूलाई स्वागत गर्न चाहे मेरो भिडियोमा। सो आज चाहिँ म एक्लै बाहिर हिँडिरहेको छु। सो अरू टाइममा चाहिँ साथीहरू हुन्थ्यो सँगै होइन। सो सधैँ साथीभाइहरू हुन्छ भन्ने पनि छैन साथमा। सो त्यो कारणले गर्दाखेरि चाहिँ म आज एक्लै होइन, अब ठाउँहरू पनि चिनेको छैन, यत्तिकै अब बाहिर कता कता पुगिँदो रहेछ होइन भनेर, अब ठाउँहरू पनि चिन्छ, बाटोहरू पनि चिन्छ भनेर एक्लै हिँडिरहेको छु। सो एक्लै छु है, छैन कोही पनि, सुनसान जस्तै छ यो ठाउँ चाहिँ। अनि एक्लै हिँडिरहेको छु। सो एकदम भाइब्स, यो बोर्डहरूको पातहरू चाहिँ एकदम खैरो खैरो देखिरहेको छ है, एकदम राम्रो देखिरहेको छ क्या यो वातावरणहरू चाहिँ। अनि यो दृश्यहरू हेर्नको लागि पनि म हिँडिरहेको हो खास चाहिँ। एकदम राम्रो छ क्या यो, तर भ्यू चाहिँ एकदम राम्रो आउँदो रहेछ क्या यसको चाहिँ, एकदम राम्रो छ क्या। अब थाहा छैन, तर म नि हिँडिरहेको छु अन्धोलमा है, कहाँ पुग्छ, सो कहाँसम्म पुग्दो रहेछ। सो हिँडौँ, 5-6 बजीसम्म ननस्टप हिँडिरहने हो, कहाँ कहाँ पुग्दो रहेछ। चराचुरुङ्गीको आवाज पनि छ धेरै मजाले। ल हेर्नुहोस्, मजाले कराइरहेको छ चराचुरुङ्गी पनि यहाँ टन्नै छ क्या। बोर्डै बोर्ड, यो प्रायः सब काफलको बोर्डहरू हो क्या, यो काफलको बोर्डहरू हो यो चाहिँ। अनि टन्नै रहेछ यहाँ काफलको बोर्ड, पुरै लाइन उतासम्मबाट यहाँसम्म रहेछ फेरि काफलको बोर्ड पनि। मान्छे सब अब साइकलमा हिँड्छ प्रायः। यो रुट चाहिँ अलि त्यति मान्छे नहिँदो रहेछ। चिसो चाहिँ अहिले लास्टै बढेको छ अहिले है। नेपालमा चाहिँ अब कतिको छ चिसो त्यो त थाहा भएन, तर यहाँ चाहिँ अहिले सर्लक्कै बढिसकेको छ चिसो। अस्ति एक दिन त 7 डिग्री 8 डिग्री पुगिसकेको थियो क्या चिसो, त्यतिसम्म पुगिसकेको थियो। सो अस्ति चाहिँ के भएको थियो भने काममा अब घाम लागिरहेको थियो दिउँसो त, अब बेलुका बेलुकाखेरि त यस्तो जाडो भएर म त अब दिउँसो घाम लागिरहेछ, अब बेलुका त्यति चिसो हुँदैन होला भन्ने सोचले अब नर्मल एउटा सर्ट र यही ज्याकेट लगाएको थियो। त्यही गर्दाखेरि पनि अब काम यस्तो हान्दा पनि जाडोले लग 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 काम छ क्या। यहाँ चाहिँ प्रायः चिसो हावा चल्छ, त्यो चिसो हावाको कारणले गर्दाखेरि पनि एकदम चिसो हुन्छ कि जाडो हुन्छ, हातै झर्ला जस्तो हुन्छ। अब यहाँबाट त बाटो छैन जस्तो छ, कहाँ हो, पुरै हिँडिरहेको छ, बाटो त छ तर खै कहाँ जाने, कतापट्टि जाने हो, कतासम्म पुग्दो रहेछ यो बाटो हेरौँ होइन। अनि फेरि फर्केर टर्निङ हान्ने हो, के छ र, लखर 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 हिँड्ने, काम छैन, के गर्नु अब। अब भन्न त साथीहरूले होइन, आफन्तहरूले जापानमा छ छोरा, विदेशमा छ छोरा, फलाना फलानाको छोराहरू, फलाना मान्छे विदेशमा छ, टन्न पैसा कमाएर होला भन्ने सोच्छ होला। तर के गर्नु, यी काम नभएर यसरी हिँड्यो लखर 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 भन्छ नि, एउटा उखानै छ नि नेपालमा, नेपाली काम पनि छैन फुर्सद पनि छैन भने जस्तै सेम त्यस्तै भएको छ जिन्दगी अहिले, लखर लखर डुलेर हिँडिरहेको छ, कामदाम छैन। अब काम छैन भनौँ पनि अब एउटा काम छ, खानालाई र यही अब बिल तिर्न मात्रै ठिक्क हुन्छ। अनि लखर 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 हल्लियो हिँड्यो। अब 4 दिन काम हुन्छ हप्तामा, 4 दिन काम गर्ने हो, 3 दिन सुत्ने हो, अरू अब के गर्नु, छैन कामधाम, लखर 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 हल्लिने हो, हिँड्ने हो। नयाँ नयाँ ठाउँहरू चिनौँ न, बरु ठाउँहरू भए पनि बाटोहरू पनि चिन्न हुन्छ भन्ने हिँड्ने हो, के गर्नु त होइन। अरू केही नजाने पनि, केही गर्न नसके पनि ठाउँहरू भए पनि त चिन्नु पऱ्यो, फलानाको मान्छे चाहिँ बरु घुमिरहेको छ है भन्ने त हुन्छ नि त। अब कामदाम त्यस्तै हो। सब प्रायः काफलको बोर्डै रहेछ क्या यहाँसम्म नि, त्यो काफलको बोर्ड हो क्या, यत्रो यत्रो हुन्छ काफल त, यतातिर त ठुल्ठुलो हुन्छ क्या। अब काफल फल्छ, अब कहिले फल्छ, अब फल्ने बेलामा यहाँ आउनुपर्छ यार लोत खानलाई काफल। चराहरू पनि टन्नै रहेछ, चिरिबिरी चिरिबिरी गरेर।
लोभ कराइरहेको छ यार चराहरू पनि। भरे फर्किँदाखेरि चाहिँ अब बाटो चिनेन भने गुगल म्यापमा हान्ने हो होइन, अनि फर्किने हो क्या। गुगल बाबा जिन्दाबाद, के गर्नु। अलि सहर साइडतिर पुगे पनि हुन्थ्यो त यार। फेरि यो रोड रोड घुमे क्या हो, फेरि उतै माथि नै जाने रहेछ यो बाटो त। चिसो चाहिँ लास्टै छ यार। के को खाइसकेको रहेछ यहाँ, पुरै खाइसकेको रहेछ। काम सोध्न जानुपर्छ कि क्या हो। आरुबाइतो गाडी मास्ता भन्दै। क्यासाईहरू हो कि के हो यो? ठुलै रहेछ खाइसकेको चाहिँ पुरै यार। अब भाषा मात्रै भएर पनि हुँदैन, सेउखाइ गरिदिने मान्छे पनि चाहिन्छ। यहाँ त गाह्रो छ नि, सेउखाइ गरिदिने मान्छे चाहिन्छ। सेउखाइ गरिदिने मान्छे भएन भने पनि भाषा छ, काम पनि छ, तर पनि अलिक गाह्रै हुन्छ क्या। सेउखाइ गरिदियो भने चाहिँ फेरि फ्याट्टै हुन्छ। अब सेउखाइ गरिदिने मान्छे भएन भने चाहिँ अलिक गाह्रै पर्छ। र भाषा भएको धेरै राम्रो, एकदम राम्रो, काम पाउने चान्सेस धेरै हुन्छ। तर भाषा भए पनि कतिपय ठाउँमा चाहिँ अब सेउखाइ गरिदिने मान्छे भएन भने चाहिँ अनि हुँदैन क्या, काममा राखिदिँदैन। काम हुन्छ तर पनि काममा काम छैन भनिदिन्छ कि उनीहरूले। मैले पनि अब 3-4 ठाउँमा अब काम छ, नम्बर दियो, काम छ त्यहाँ, काम खाली छ, मान्छे चाहिरहेछ, मान्छे खोजिरहेछ भनेर नम्बर कतिले दियो होइन। मैले पनि त्यसरी नै कल गरेँ, सोधेँ, तर पनि काम छैन भनिदिन्छ क्या, किनकि सेउखाइ गर्ने मान्छे छैन नि त। हो, त्यही भएर पनि सेउखाइ गर्ने मान्छे चाहिँ चाहिन्छ है। जे होस्, आफ्नो मान्छे चाहिँ ठाउँमा भएकै राम्रो हो। के गर्नु अब, तर आफ्नो यहाँतिर कोही छैन, एक्लै हो, जे गर्नुपर्छ एक्लै गर्ने हो। सो म यो भिडियोहरू चाहिँ खास किन बनाउँछु भने, म भिडियोहरू बनाउँछु, फोटोहरू एकदम धेरै खिच्नलाई मलाई एकदम रुचाउँछ, भिडियोहरू बनाउन एकदम रुचाउँछ। सो किन बनाउँछु भने म चाहिँ अब पछिको लागि रिमेम्बर होइन, सम्झनाको लागि पनि बनाउँछु के खास। सो भोलि पर्सि एउटा जब बुढेसकाल लाग्छ होइन, सो युट्युबतिर कहीँतिर पोस्टहरू गरिरहेको हुन्छु, अनि यो फोटोहरू कलेक्सन गर्न चाहिँ एकदम मनपर्छ। अनि त्यो फोटोहरू कलेक्सन गरेर राख्ने टक्क, जब बुढेसकाल लागिसकेपछि टक्क म चाहिँ जवानीमा चाहिँ यस्तो थिएँ है होइन भनेर टक्क भोलि पर्सि आफ्नो छोराछोरीलाई देखाउन होइन, नाता नातिनीलाई टक्क फोटो एल्बम बनाएर होइन, फोटो तेरो बाउ हजुरबाउ यस्तो थियो टक्क ल हेर है भनेर टक्क देखाउनु, त्यो एउटा सोख हो क्या मेरो चाहिँ। अनि भोलि पर्सि अब भिडियोहरू टक्क बनाएर हाल्दाखेरि नचले पनि होइन, अब युट्युबमा त हुन्छ नि त, टक्क सर्च हानेर हेरेपछि भेटिहाल्छ नि। अनि त्यही भएर पनि हो क्या खास म भिडियोहरू बनाउँछु, एकदम फोटोहरू खिच्छु। अलमोस्ट मसँग अहिलेसम्म 4000 जति फोटो चाहिँ छ होला अहिलेसम्म कलेक्सन। कति फोटोहरू त हराइसक्यो। अब यो मोबाइलले पनि अब धोका दिइरहेछ, नयाँ मोबाइल किन्न पर्ने बेला भइरहेछ। अब के गर्नु, अहिले नयाँ मोबाइल किन्नलाई पनि अहिले सिचुएसन छैन, किनकि अब गएकोमा फी तिर्नुपर्छ। गएकोले पनि लास्ट गर्नु गरेछ क्या यार। गएकोले त अब के भन्नु होइन, अब गएको त्यस्तै पारिदिनेहरूले पनि त्यस्तै छ क्या। के अरे एक वर्षको एकैचोटि तिर्नुपर्छ भनिरहेको छ गएको फी पनि फेरि। अनि गएको फी एक वर्षको 7,60,000। अब 3 महिनाभित्रमा फेब्रुअरीसम्म तिर्न सक्नुपर्छ भन्ने कुरा गरेको छ। अब हामीले 6 महिनाको मात्र तिर्छु भनेको 6 महिनाको हुँदैन, तिमीहरूको भिजामा प्रब्लम हुनसक्छ अरे क्या। अब के भन्ने त होइन, त्यस्तो भन्छ। तिर्न त 6 महिनाकै तिर्ने हो, एक वर्षको त अब जापान आएको ऋण त आधीको आधी तिर्न सकेको छैन, अब त्यत्रो त कहाँ तिर्न सकिन्छ, सकिँदैन। त्यही भएर पनि आधी चाहिँ तिर्ने हो 6 महिनाको। अनि 6 महिनाको तिरे पनि फेरि अर्को रुम लिनुपर्छ होस्टेल चेन्ज गरेर।
एक महिनाको त तिरिसक्यो मैले, एक महिना भन्दा पनि अब 1 लाख चाहिँ तिरिसक्यो। 1 लाख तिरेँ, अब अलमोस्ट बाँकी कति छ भने लगभग 2,85,000 जति तिर्न बाँकी नै छ अब गएकोमा। त्यो तिरिसकेपछि फेरि रुम तिर्नलाई, रुममा भन्दा पनि फेरि रुमको त त्यस्तै 40-45 हजार पर्छ रुमलाई। अनि त्यो रुम त त्यो त ऋण के अरे रेन्ट भयो छुट्टै, अनि किमोनिया पनि पर्छ कि। किमोनिया चाहिँ म एकदम महँगो पर्छ तपाईँको फेरि। कति पर्छ भने अब हेरी हेरी हुन्छ ठाउँहरू हेरी हेरी। अब कतिले यताको 1 लाख 1.5 लाख लिन्छ, कतिले अब त्यस्तै हो, एकदम महँगो पर्छ क्या किमोनियाहरू यताउता। त्यो भएर पनि गाह्रो छ। जबसम्म वर्किङ नलागेसम्म त गाह्रै पर्छ। वर्किङ पनि अब हेरौँ, वर्किङ लाग्नलाई पनि फेरि गाह्रो नै छ, सोचेको जस्तो छैन, एकदम कम्पिटिसन छ। खोलामा आइपुगेको छ क्या यहाँ बवाल खोला। र यो खोला त यिनीहरूले यो बनाएर लिएर आएको जस्तो लाग्छ कि मलाई चाहिँ यो। बवाल चिसो हावा छ। लास्टै जाडो भयो। अब चाहिँ अब ग्लोभ्सहरू पनि लगाएन नि त, एकदम चिसो हावा चलिरहेछ। सो अब चाहिँ यहाँबाट सर्लक्क यसरी घुमेर यतापट्टि फर्केर फेरि फर्किनुपर्छ। अब बाटो त बिर्सेको त छैन, अब बिस्तारै जाउँ कता पुग्दो रहेछ। अब साइडमै त्यतातिर पुग्यो भन्दा राम्रै हो, अब भएन भने गुगल हान्दै हेर्नुपर्छ। पार्क रहेछ यहाँ, राम्रो पार्क रहेछ क्या यहाँ। बवाल चिसो छ क्या। यो पार्कतिर पनि गइदिउँ न, पार्कतिर छिर्दिउँ यसो, अनि एकछिन बसौँ यतातिर यसो पार्कमा के हुँदो रहेछ। ट्याक्क टक्क बस्ने ठाउँ बनाइदिया हुन्छ क्या यहाँ पार्कतिर त, कपाल बस्नलाई टक्क। जापान सरकारले यति धेरै सुविधा गरेको छ, त्यही पनि यो सुविधाको सदुपयोग गर्दैन क्या यिनीहरूले। अब जापानिजहरू यस्ता छन्। हाम्रो नेपालमा यसरी सुविधा मजाले गरिदिएको भए होइन कति खुसी हुन्थ्यो होला। अब हुन त अब जति सुविधा जहाँ जे गरे पनि म जस्तो सिङ्गललाई के नै छ र, अब कसैले पत्याउँदैनन्। भाइब्स राम्रो भइरहेछ, भाइब्स। एक्लै हिँड्यो लखर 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 लखर। हामी त हाउडे एकदम लफङ्गा, रक्सी हाम्रो लागि पवित्र गङ्गा। या बवाल देखिरहेछ क्या सिन चाहिँ, हेर्नु न यहाँ सिन यस्तो बवाल देखिरहेछ नि। जस जापानमा सबै कुराको सुविधा छ, यो रोजगारको सुविधाहरू सबै छ। त्यो कारणले गर्दाखेरि पनि त्यही भएर पार्कहरू, यो पार्कहरू मजाले खाली भयो क्या यसरी, नत्र त कहाँ खाली हुन्छ नेपालमा जस्तो। अब बेरोजगारी बस्नु पऱ्यो भने जो पनि गर्लफ्रेन्ड बनाउँछ, गर्लफ्रेन्ड लिक चल भाइ घुम्नलाई भन्छ, हिँड्छ। अब म नि हिँड्थेँ होला नेपालतिर भइरहेको भए त। अब यहाँ अब कामधाम छैन यहाँ त, यहाँ जापानमा गर्लफ्रेन्ड बनाऊ भने कसैले पत्याउँदैन पनि। अनि हिँड्ने हो एक्लै लखर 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 लखर। म जस्तै रहेछ क्या यो बुढो नि, एक्लै आएर यतातिर यसो भिडियो सिडियो बनायो, अनि खाजासाजा लिएर आएको रहेछ, अनि आयो टक्क खाना लागेको रहेछ। गएर कुरा गरिदिउँ न के भन्दो रहेछ। सुमिमासेन, निहोन्जिन।
あ、そう、どこに住んでる
इमा माकुहारी।
の？あ、
はい、マクハリ。レコレコ今。はい。とても綺麗。
綺麗だね。
はい。
神社行った、神社。
あ、神社、神社。
テンプル。
あ、テンプル。
うん。
大勢行くと天ぷらあるの。
はい、行った。
行った。
はい。ありがとうございます。
はい、こちらこそ。
ビデオ大丈夫？
大丈夫よ、大丈夫。どうして？
ここでとても綺麗。
綺麗だよ。
綺麗。
うん、そうそう、撮って。
はい。बुढोले चाहिँ यहाँ चाहिँ मजाले भिडियोहरू खिच्न हुन्छ अरे होइन। अघि चाहिँ अब भित्र गएको थिएन, कस्तो छ भन्ने कुराहरू डर लागिरहेको थियो नि त होइन। अब भित्र जानुहुन्छ हुँदैन थाहा छैन। यसो अब कति ठाउँ अब यतातिर निश्चित भित्र जानलाई दिँदैन क्या, त्यस्तो ठाउँहरू पनि हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ एक्लै बवाल छ क्या ठाउँ चाहिँ, यस्तो बवाल छ होइन, एकदम बवाल छ। के को गेडा गेडा हुँदो रहेछ यार, के फल ल्याएर रहेछ यो, एकदम बवाल छ क्या यी। My God,